इन्दिरा हटाएर भाग पुर्याउने एमाले कांग्रेसको दाउ, तर इन्दिरा हटाउने अन्तिम चरणमा 81 ब्याक भए कांग्रेस एमाले। दर्शकबिन, उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारीबाट कांग्रेस एमाले अन्तिम चरणमा फ्याट्टै पछि हटेका छन्। उपसभामुख हटाएर सत्ता साझेदार एमाले कांग्रेस राज्य व्यवस्था समितिमा एमाले र उपसभामुखमा कांग्रेसलाई भाग पुर्याएर सन्तुलन मिलाउने दाउमा रहेको विश्लेषकहरू बताउँदै आएका थिए। त्यही सिलसिलामा दुई दल संसद सचिवालयमा दिउँसो हटाउने प्रस्ताव दर्ता गर्ने तयारीमा थिए। सोही तयारी अनुसार कांग्रेस एमाले सांसदहरूलाई संसदीय दलको कार्यालयमा बोलाएर हस्ताक्षर गराएका थिए, तर 81 प्रस्ताव दर्ताबाट उनीहरू पछि हटेका छन्। उनीहरू पछि हटेको कारण भने उपसभामुख राणा मगर अमेरिका भ्रमणमा रहनसँग जोडिएको छ। प्रस्ताव दर्तापछि एक साताभित्र प्रतिक्रिया अगाडि बढ्नुपर्ने कानुनी व्यवस्था रहेको छ। उपसभामुख राणा मगर 13 भदौमा मात्र फर्किने कार्यक्रम छ। उनी फर्किन एक हप्ताभन्दा बढी समय लाग्ने भएकोले सफाईको समय नपुग्ने देखिन्छ। सोही कारण कांग्रेस एमाले प्रस्ताव दर्ताबाट पछि हटेको एमालेका एक सांसदले जानकारी दिएका छन्। उपसभामुख राणा हटाउने विषयमा सोमबार साँझ प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल भएको थियो। उक्त छलफलमा ओलीको प्रस्तावमा देउवा उपसभामुखलाई हटाउन राजी भएका थिए। उपसभामुखको कार्यालयको लेटर प्याड दुरुपयोग भएको भन्दै साउन 2081मा प्रतिनिधि सभामा सत्ता पक्षले उपसभामुखको उक्त कार्यलाई मानव तस्करीको संज्ञा दिएका थिए। कांग्रेस सांसदहरूले उपसभामुखको राजीनामा मागेका थिए। सो विषयमा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सो विषय नियतवश ल्याएको दावी गरेका थिए। पछि गएर राज्य व्यवस्था तथा सुशासन समितिमा पनि उजुरी परेको थियो। उजुरीमा उपसभामुख इन्दिरा राणा मगरले सन् 2023 2 महिना 26मा संसद सचिवालय र आफ्नो पदको दुरुपयोग गरी अमेरिकी दूतावासमा पदीय मर्यादा विपरीत गैर सांसद व्यक्तिलाई भिजा सिफारिस गरेको हुँदा सो पत्र समेत संलग्न गरी उपसभामुख पद दुरुपयोग गरेको अभियोगमा हटाउन निवेदन दिएको छु। राज्य व्यवस्था तथा सुशासन समितिमा 1 साउन 2081मा परेको उजुरीमा भनिएको छ। त्यस्तै संविधानको धारा 91मा प्रतिनिधि सभाका सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था छ। धारा 91 को उपधारा 6 को गमा भनिएको छ, निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा, त्यस्तै प्रतिनिधि सभा नियमावलीको नियम 210 सभामुख वा उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव पेश गर्न सकिने उल्लेख छ। अहिलेको उपसभामुख हटाउने एमाले कांग्रेसको सारा कसरत भइरहेको कारण भने अर्कै रहेको सुरुदेखि विश्लेषकहरू बताउँदै आएका छन्। अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सभापति विहीन छ। साथै निजामती विधेयकमा कुलिङ अफ पिरियड हटाउने गरी गरिएको गडबडीपछि समिति सभापति रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। अब समिति सभापति एमाले लिने र उपसभामुख कांग्रेसले लिने सम्भावना रहेको छ। यही कारण दुई पदमा भाग पुर्याउन एमाले र कांग्रेसले इन्दिरा राणालाई हटाउने जोडतोड बल लगाइरहेको विज्ञहरू तर्क गर्छन्।